अड्डामा पनि हामीलाई चाहिने, अदालत हामीलाई चाहिने, अख्तियार हामीलाई चाहिने, राजदूत हामीलाई चाहिने, जहाँ पनि हामीलाई भाग चाहिने, दल जहाँ पनि पुग्नुपर्ने। यो अध्याय सकियो। अब नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको यात्रामा न कुनै संस्थाको दलीयकरण गर्न दिन्छ न आफूले गर्छ। यसले कसै काहीँ भाग माग्न पनि जाँदैन, कसैलाई भागभन्डा गर्न पनि दिँदैन। अड्डा पनि पवित्र हुन्छन् अब, अदालत पनि पवित्र हुन्छ अब, अख्तियार पनि पवित्र हुन्छ अब, सबै संस्था सबै पवित्र बनाइन्छ। यो हाम्रो कमिटमेन्ट हो। हामी हाम्रो संविधानलाई मान्छौँ, बुझ्छौँ। संविधानमा थुप्रै कुरा लेखिएका छन्। संविधानमा लेखिएका कुरा केवल पढ्नका लागि मात्र होइन, त्यसलाई अभ्यास गर्ने हो। हामीले त्यसको अक्षर अक्षर त्यसलाई हामीले जिउनुपर्छ। हामीले कन्स्टिट्युसनमा महिलाको हक लेखेका छौँ, दलितको हक लेखेका छौँ, युवाको अधिकार लेखेका छौँ, सबलाई बराबर भनेका छौँ, तर हामी त्यसलाई अभ्यास गरिरहेका छैनौँ। यो नेपाली कङ्ग्रेसले, नयाँ नेपाली कङ्ग्रेसले कन्स्टिट्युसनमा लेखेका यी प्रत्येक कुरालाई राजकीय जीवनमा पनि र पार्टीको जीवनमा पनि यसलाई अभ्यास गर्छ। यो नेपाली कङ्ग्रेसको सबैभन्दा नयाँ नेपाली कङ्ग्रेसको एउटै मन्त्र के छ भनेर सोध्यो भने यो नेपाली समाजलाई भित्रभित्र खोक्रो बनायो, सिङ्गो समाजलाई खोक्रो बनाएको सबैभन्दा ठुलो रोग, महारोग, भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो योद्धा यो नेपाली कङ्ग्रेस पार्टी बन्छ। माथिदेखि तलसम्म यो बोलेको मात्र होइन, यसलाई पुरा गरेर छाड्छ। यो हाम्रो सङ्कल्प हो। यो।